म त्यस्तो परिवारमा जन्मिएको हो जहाँनिर म जन्मिने बेला नै एउटा पारिवारिक वातावरण नै एउटा राजनीतिमय नै थियो। म जतिखेर 6 महिनाको मात्रै थिएँ, मेरो आमालाई एउटा मुद्दा लागेको थियो, जुन मुद्दा पूर्वी नेपालको किसान सङ्घर्षसँग जोडिएको हुन्छ। जहाँनिर दोलखा जिल्लामा एउटा ठुलो किसान विद्रोह भयो, जुन विद्रोहको अगुवाई मेरै दाई ज्ञानबहादुर खड्का दाईले गर्नुभएको थियो। त्यति बेला म त्यति 6 महिनाको मात्रै थिएँ। त्यति बेला एकजना त्यो विद्रोहको क्रममा गाउँमा धेरै मान्छेहरू गिरफ्तार पर्नुभयो। त्यो मध्येमा मेरो आमा पनि हुनुहुन्थ्यो र म जति बेला 6 महिनाको थिएँ, मैले झन्डै 2 हप्ता जति मैले दुध खान पाएको थिइनँ। आमाको काख मैले 6 महिनामै छोड्नु परेको थियो। त्यसैले यस हिसाबले हेर्दाखेरि चाहिँ म जन्मिँदाखेरि नै म एउटा भनेको अलिकति राजनीतिक हिसाबले एउटा बच्चाले पाउनुपर्ने अधिकार नैसर्गिक अधिकार हो, आमाको दुधबाट वञ्चित हुनुपर्ने, मैले त्यो बेहोरेर हुर्केको रहेछु। अब त्यो भनेको मेरो चेतनाभन्दा बाहिरको कुरा हो। तर पछि म बढ्दै गएँ, अब म पढ्दै थिएँ। तत्पश्चात अब जुन 52 सालमा जनयुद्ध सुरुवात भयो, त्यति बेला म त्यही वर्ष हो मैले एसएलसी दिएको। एसएलसी दिने बित्तिकै जनयुद्धको प्रक्रियामा म समाहित भएँ, किनभने अर्को दाइ रितबहादुर खड्का जो अहिले हुनुहुन्न, उहाँ पनि शहीद हुनुभयो। ज्ञानबहादुर खड्का जो पञ्चायती व्यवस्था ढाल्नको लागि भएको आन्दोलन थियो, त्यो जुन त्यही आन्दोलनको क्रममा उहाँ जेलमा हुनुहुन्थ्यो। जेलमा उहाँलाई 42 सालमा उहाँलाई जेलमै हत्या गरियो र 52 सालमा जनयुद्धको प्रक्रियामा नेतृत्व गरेर हिँड्नुहुने दाइ रितबहादुर खड्का अर्को दाइ पनि अहिले हुनुहुन्न, उहाँ पनि जनयुद्धको प्रक्रियामा शहीद हुनुभयो। त्यस हिसाबले मेरो पृष्ठभूमि भन्दा म जन्मिँदा पञ्चायत विरोधी आन्दोलनमा एउटा दाईको रगत, अब त्यो बलिदानले मलाई राजनीतिको चेतना दियो। अर्को दाई रितबहादुर खड्काको प्रेरणाले म पूर्णकालीन हिसाबले राजनीतिमा म समाहित भएँ। त्यो पनि कठोर भूमिगत राजनीतिमा म सहभागी भएँ र उहाँको बलिदान र उहाँको रगतले मलाई राजनीतिप्रति बाट कहिले भाग्न नसक्ने गरी म एउटा अविराम यात्रामा लाग्नुपर्ने अवस्थामा मलाई पुर्यायो र म आजसम्म यो ठाउँमा म हिँडि नै रहेको छु। मलाई लाग्छ कि अब यति ठुलो परिवर्तन भयो जो हाम्रा अहिले म त्यो प्रक्रियामा मैले भन्दाखेरि मेरो आफ्नो कथाहरूमा म 8 वर्ष जेल जीवन व्यतीत गरेँ। हामीले ठुलो इतिहासमा सायद त्यति बेलाको विश्व इतिहासमै हामीले रेकर्ड राख्ने गरी नेपालमा हामी जस्तो हाम्रो उमेर समूहकाले जति बेला म 16 वर्षको मात्रै थिएँ भूमिगत हुँदाखेरि र हामीले हाम्रै उमेर समूहको पुस्ताले नै जनयुद्ध लडेको थियो र देशमा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्यायौँ र तत्पश्चात हामीले संविधान लेख्यौँ। तर आज हामी जुन व्यवस्थामा छौँ यो तपाईँले देख्नुहुन्छ, यो जुन 52 सालदेखि आजसम्म आउँदाखेरिको घटनाक्रमलाई हेर्दाखेरि यति ठुला विपदहरू हामीले बेहोर्दै आयौँ कि जनयुद्ध बेहोर्यौँ, दरबार हत्याकाण्ड बेहोर्यौँ, हामीले भूकम्प बेहोर्यौँ, कोभिड बेहोर्यौँ, नाकाबन्दी बेहोर्यौँ र पछिल्लो चरणमा हामीले अब जेनजी विद्रोह सँगसँगै त्योभन्दा पनि अब महत्त्वपूर्ण कुरा भनेको चाहिँ राज्यविहीनताको स्थितिलाई पनि हामीले सह्यौँ। र योसम्म आउँदाखेरि मलाई सबभन्दा गर्व लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि यति ठुलो विपदसँग पनि मान्छे किन डराइरहेको छैन भन्दा नेपालमा को डेमोक्रेसी स्ट्रङ छ। यो ल्याउने कुरा, यो चेन्ज चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। तर मान्छेमा अब राजनीतिक परिवर्तन भयो, हामीले त्यही सोही अनुसारको आर्थिक परिवर्तन हामीले गर्न सकेका छैनौँ, मान्छेको जीवनस्तर उठिसकेको छैन। यद्यपि हामी संसारका देशहरूलाई हेर्दाखेरि नेपाल त्यति निराशाजनक अवस्थामा पनि होइन, तर हामीलाई एउटा के भाष्य स्थापित गरियो भने अब छिमेकी चीन र भारतको बिचमा नेपाल भएको हुनाले नेपाल असाध्यै सानो छ, गरिब छ, यहाँ केही पनि सम्भव छैन, केही गर्नै सकिँदैन भन्ने जस्तो जनताहरूमा एउटा निराशा बाँड्ने काम पटक पटक भइरह्यो। त्यसैले त्यो चाहिँ होइन। नेपालमा हेर्दाखेरि चाहिँ अब हामी अहिले त्यत्रो संसारका झन्डै 195वटा देशको स्थितिलाई हेर्दाखेरि हामी जनसङ्ख्याको हिसाबले 50औँ नम्बरमा पर्छौँ, भूगोलको हिसाबले 93औँ रोल नम्बरमा पर्छौँ। तर के चाहिँ छैन त भन्दा हाम्रो प्रति व्यक्ति आय हेर्दाखेरि असाध्यै कमजोर छ, हैन। त्यो भनेको त्यसको त्यो स्थिति किन भयो त भन्दा नेपालमा रोजगारको सिर्जना गर्ने खालको उत्पादनमुखी हाम्रा योजनाहरू भएनन् र हाम्रो मुख्य जनशक्ति चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने सबैभन्दा महत्त्वपूर्ण पिल्लर जो योग्य जनशक्ति, योग्य कामदार चाहिँ विदेशिनु परेको अवस्था छ। त्यसैले आज जुन परिवर्तन, राजनीतिक परिवर्तन हामीसँग छ त्यो अनुसारले हामीले आर्थिक रूपमा फड्को हान्न सकेका छैनौँ र जसको कारणले अब हाम्रो राजनीतिक स्थायित्व काम कायम हुन सकेन, देशमा अस्थिरता कायम भयो भनेर एउटा जुन नयाँ पुस्तामा एउटा निराशा यसले दिने काम गरेको छ। के त्यसको मतलब निराशाको विकल्प अर्को झन् ठुलो निराशा त हुन सक्दैन नि त, निराशाको विकल्प विध्वंस हुन त सक्दैन नि त। निराशाको विकल्प आशा हो अनि यो विध्वंसको विकल्प भनेको सृजना हो। जो कुरा हाम्रो पुस्ताबाट सम्भव छ, जो हामी एउटा लामो अब बाल्यकालदेखिको एउटा लामो अनुभवसहित अहिले आएका छौँ र एक हिसाबले अहिलेको जेनजी पुस्ताको सबभन्दा नजिकको मैत्रीपूर्ण सम्बन्धमा रहेको सबभन्दा समीपको पुस्ता पनि हाम्रो पुस्ता हो। त्यसैले यो देशलाई अगाडि बढाउनको लागि आशामा रूपान्तरण गरेर देश चाहिँ अब 2026मा हामीले अब युएनले पनि टार्गेट गरेको, नेपालले कमिटमेन्ट गरेको जुन विकासशील देशको रूपमा हामीले लाने जुन लक्ष्य राखेका छौँ त्यसको लागि यो निर्वाचनको प्रक्रियाबाट चाहिँ अब एउटा दीर्घकालीन सोचसहित, दीर्घकालीन योजनासहित हामी अगाडि बढ्ने गरी नीति निर्माण गर्नलाई हामी लाग्नुपर्छ। र त्यो जुन परिवर्तन अहिले नभएको जस्तो देखिन्छ, तर यो पछिल्लो चरण हामी राजनीतिमा लाग्दाखेरिको अवस्था मैले साँच्चै भन्दाखेरि 4 कक्षाबाट 5 कक्षामा जाँदाखेरि प्रथम भए, के अरे 5बाट 6मा जाँदाखेरि अब राम्रो नतिजा लिएर आयो भने भन्दाखेरि मैले पाएको पुरस्कार भनेको हात्ती छाप चप्पल, जो मेरो जीवनको पहिलोचोटि मैले 6 कक्षामा हुँदाखेरि मैले हात्ती छाप चप्पल भेटेको। हाम्रो जीवनशैली त्यो अवस्थामा थियो। आजको अहिलेको गाउँको जीवन स्तर नयाँ ठाउँमा पुगेको छ। तर के यसको मतलब हामी यतिमै चित्त बुझाउन सक्छौँ त? हामीले संसारको विकास देखेका छौँ हाम्रो पुस्ताले। हामीभन्दा तलको भनेको भाइ बहिनीहरूले आज झन् संसार हेरिरहनु भएको छ। त्यसैले उहाँहरूले स्वत तुलना गर्नुहुन्छ, नेपाल र अब कोरियालाई तुलना गर्नुहुन्छ, नेपाल र मलेसियालाई तुलना गर्नुहुन्छ, नेपाल र युरोपलाई तुलना गर्नुहुन्छ, अनि उहाँहरूको आक्रोश एकैचोटि नेताहरूप्रति आउँछ। तर नेताहरू आजको नेताहरूले मात्रै देश बिगारेको होइन। यति देश बन्नको लागि यति ठुलो भनेको एउटा सिरिजमा काम गर्नुपर्ने हुन्छ। यति धेरै बिग्रिएको अवस्था थियो कि कम्तीमा हामीले राजनीति सुधारेका छौँ। यो संविधानमा चाहिँ जस्ताको त्यस्तै लागू गर्न सक्यो भनेदेखि देशमा धेरै ठुलो कामहरू गर्न सक्छौँ। तर देश संविधानमा लेखिएका निर्जीव अक्षरले मात्रै मान्छेको जीवन त रूपान्तरण हुँदैन नि त। कम्तीमा त्यो संविधानमा लेखिएको अक्षरका भावहरू चाहिँ मान्छेको जीवनमा ट्रान्सलेट हुनु पर्यो नि त। त्यो गर्नको लागि हाम्रो सही कार्यक्रम चाहिन्छ, सही राजनीतिक नेतृत्व चाहिन्छ। त्यसको लागि सबभन्दा बाधक भनेको भ्रष्टाचार हो यहाँ। त्यसैले भ्रष्टाचार शून्य बनाउने, सुशासनको मुद्दालाई सबभन्दा बलशाली ढङ्गले लिएर जाने र दोस्रो कुरा चाहिँ विकास पनि जति भएको छ असमान खालको विकास छ, हैन। धनी र गरिब बिचको खाडल यति धेरै बढेर गएको छ कि त्यो कुरा चाहिँ यो अहिलेको गणतन्त्रले, अहिलेको संविधानले चाहेको चिज थिएन। त्यसैले जुन राजनीतिक दस्तावेजहरू हामीले राजनीतिक उपलब्धिको रूपमा संवैधानिक एवं राजनीतिक दस्तावेजहरू हामीले लेखिए तापनि मान्छेको जीवनस्तर चाहिँ अब त्यही सोही अनुसारले रूपान्तरण गर्न नसक्नु चाहिँ हामीले कमजोरीको रूपमा लिनुपर्छ र यसलाई यो कमजोरी नै हाम्रो आगामी दिनका हाम्रो जिम्मेवारीहरू हुन्। त्यो जिम्मेवारीलाई हामीले आत्मसात गरेर जानुपर्छ। तर म फेरि पनि अनुरोध गर्छु, हाम्रो पुस्ता निराश चाहिँ हुनु हुँदैन, हामी आशावादी भएर जानुपर्छ। नेपाललाई हामी बनाउन सक्छौँ, नेपाललाई संसारमा प्रतिस्पर्धा गर्न योग्य देशको रूपमा हामी लिएर जान सक्छौँ। र यो पछिल्लो जेनजी आन्दोलन पछाडि जे जस्ता मुद्दाहरू उठेका छन् ती मुद्दाहरूलाई जेनजीका अगुवाहरूले त धोका दिनुभयो, उहाँले थेग्न सक्नु भएको छैन, तर त्यो मुद्दा चाहिँ मरेको छैन। त्यो मुद्दा हामीले उठाउने हो, किनभने त्यो हामीले हिजोदेखि उठाइरहेको मुद्दा यो मुद्दा हो। त्यो यी मुद्दाहरूलाई हामी मर्न दिँदैनौँ र मार्नु पनि हुँदैन। होइन, हाम्रो पुस्ताले, मैले अघि पनि मेरो आफ्नो पृष्ठभूमिमा भने, हाम्रो पुस्ताले एउटा सहयोगीको भूमिका निर्वाह गरेर आयो आजसम्म। यो यति ठुला ठुला परिवर्तनको आन्दोलनमा अग्रभागमा गएर हामीले लड्यौँ।
हामीले नै हामीसँग त्यो एउटा अनुभवसहित आएको हाम्रो पुस्ता हो। र अहिलेको जुन पछिल्लो चरण जेनजी आन्दोलनले चाहिँ एउटा जबरजस्त एउटा यस्तो आदेश दियो कि अब चेन्ज चाहियो भनेपछि एउटा नयाँ पुराना पुस्ताहरूको आलो पालो गर्ने कुरा, जुन आलो पालो एउटै अनुहार जो आइरहेको छ तर अब आउटकम जुन देखिएको छैन, यसको लागि नयाँ पुस्ता चाहियो, नयाँ अनुहार चाहियो भन्ने कुरा नयाँ अहिलेको समयले पनि मागेको माग हो। र अब स्वाभाविक रूपमा पार्टीले विश्वास गरेर पार्टीले अघि सारेको पनि मलाई नै सारेको हो। तर त्योभन्दा बढी के हो भन्दाखेरि हामीले टिकट दिनुभन्दा पहिला पनि हामीले जनताको मतको सर्वेक्षण गरेका थियौँ। हाम्रो दोलखा जिल्लाको हकमा अहिले पार्टीको एउटा निर्विवाद सबैको सर्वसम्मत रूपमा अगाडि सारिएको उम्मेदवार हो। तर हामीले पार्टीले सर्वसम्मत निर्णय गर्नुभन्दा अगाडि हाम्रा स्थानीय कमिटीहरू मार्फत जनताको पनि राय सल्लाह लिएर सबैको सल्लाह सुझाव लिएर नै हामी अगाडि मैले आफ्नो उम्मेदवारी अगाडि सारेको हुँ। त्यस हिसाबले मात्रै मैले स्वीकार गरेको हो। त्यसैले यो यति बेला हाम्रो पुस्ताले आँट गर्नुपर्छ, नेतृत्व लिने आँट गर्नुपर्छ र हामीले त्यो एउटा नयाँ आशा चाहिन्छ, त्यसको लागि नयाँ पुस्ता चाहिन्छ। त्यो चाहिँ अब मैले एउटा अनुभवको हिसाबले म यहाँभन्दा अगाडि प्रदेशमा एकचोटि निर्वाचित भएँ र प्रदेश मन्त्रालयको पनि अब कार्यभार सम्हालेर मैले अपेक्षित रूपमा मैले सापेक्षिक सफलता हासिल गरेको र सफल मन्त्रीको रूपमा आफ्नो पहिचान बनाएको एउटा अनुभव मसँग छ। र अब प्रतिनिधि सभाको लागि म पहिलोचोटि लड्दैछु। म यो हिसाबले म नयाँ पनि हो, त्यसैले म नयाँ पनि हो, युवा पनि हो। यो मैले इतिहासको विरासतलाई पनि मैले बोकेको छु र परिवर्तनको यथार्थतालाई पनि मैले स्वीकारेको छु। त्यस हिसाबले र अहिलेको परिवर्तित परिवेश र हावापानीले माग गरेको त्यो खालको योग्यता पनि मसँग छ जस्तो लाग्छ। त्यस हिसाबले मैले आज जुन अपेक्षित रूपमा यो छोटो नोमिनेसन पछाडिको यो 3-4 दिनको भनेको भोटर्सहरूसँगको भेटघाटमा पनि मैले त्यो खालको रेस्पोन्स मैले जुन पाइरहेको छु, त्योबाट यो निर्णय मैले सही गरेको छु र म मेरो एउटा निश्चित लक्ष्य सहित यो जनताको निराशालाई चिर्नको लागि मेरो उम्मेदवारी हुन्छ र त्यसको लागि अब दोलखाबाटै उम्मेदवारी चाहिँ किन भन्ने कुरा चाहिँ दोलखा जिल्ला त्यस्तो जिल्ला जो तपाईँ अहिले नेपालको मा अँध्यारो हटाउने, लोड सेडिङ मुक्त गर्नको लागि दोलखा जिल्ला चाहिँ एउटा राजधानी भनेको जलविद्युतको राजधानीको रूपमा चिनिन्छ। अब लोड सेडिङको अन्त्य गर्नको लागि दोलखाको झन्डै 41-42% योगदान छ। तर जीवनस्तरको हिसाबले दोलखाली जनताहरू चाहिँ अँध्यारो मुनि जीवन बिताउनु परिरहेको छ। त्यस हिसाबले त्यहाँको जीवनस्तर उठाउनको लागि जुन त्यहाँको प्रतिनिधिको दोलखालीको भावना चाहिँ केन्द्रीय संसदमा र केन्द्रीय सरकारमा नीति बनाउने ठाउँमा र योजना बनाउने ठाउँमा चाहिँ मेरो उपस्थिति त्यो दोलखाली जनताको उपस्थिति हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो एउटा आत्मविश्वाससहित म अगाडि बढेको छु र म सबैको साथ सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। अब स्वाभाविक रूपमा अहिले हामीले अब यो भनेको सङ्घीय चुनाव भएको हुनाले हाम्रो पार्टीको घोषणापत्र एउटा कुरा भयो र अहिले देशले खोजिराखेको कम्तीमा देशको एउटा राजनीतिक स्थायित्वको कुरा मुलुकले खोजिराखेको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा रोजगारीको सृजना र सुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको लागि चाहिने कुरा उत्पादनमुखी अर्थतन्त्रको अथवा अर्थनीति हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले त्यसको लागि अब आज हामीले जस्तो उत्पादन, रोजगारी र सुशासन को कुराहरू, यो कुराहरू पुरा गर्न सक्दाखेरि मात्रै हामीले समृद्धि भन्ने नारा लगाउन सक्छौँ। अब त्यो फोस्रो एकैचोटि हामी समृद्धि भनिराखेका छौँ, त्यो समृद्धिमा कसरी जाने त, त्यो कस्तो खालको समृद्धि त, त्यो समतामूलक समृद्धि हुनु पर्यो। त्यसको लागि राज्यले बनाउने नीति भनेको नेपालले लिनुपर्ने नीति चाहिँ त्यो सही हुनुपर्छ, त्यो जनमुखी हुनुपर्छ भन्ने कुरा नै अब त्यो हामीले बोक्नुपर्ने कुरा हुन्छ। र त्यसको लागि दोलखा जिल्ला जुन प्राथमिकतामा राख्नुपर्ने हुन्छ, जुन सांस्कृतिक हिसाबले र अब प्राकृतिक रूपमा जुन असाध्यै सम्भावना रहेको, राजधानीबाट असाध्यै नजिक भएको जिल्ला पनि आज अलि दुर्गम क्षेत्र जस्तो साबित भइरहेको छ र विकासको हिसाबले असाध्यै पछाडि परिरहेको छ। यसलाई एउटा नमुना जिल्लाको रूपमा चाहिँ विकास गर्ने र दोलखाली हुँदाखेरि दोलखाली भएको हिसाबले एउटा राम्रो जनप्रतिनिधिको रूपमा हामी सबैको भावना बुझ्ने, सबैको सल्लाह सुझावले हिँड्ने र म सहकार्यमा राजनीतिमा संवाद विकासमा निकास भन्ने एउटा म त्यो स्लोगनलाई बोकेर हिँडेको छु। मैले संवादमा विश्वास गर्छु। मैले त्यसै सबैको संवादबाट चाहिँ अब हामीले अब अगाडि बढ्ने र विकासको लागि आश्वासन होइन कि त्यो निकासको लागि चाहिँ विकास, निकासमुखी विकास चाहिँ हामीले बोकेर हिँड्नुपर्छ। त्यसको लागि केही महत्त्वपूर्ण कामहरू हामीले गर्न बाँकी छन् र जुन यहाँभन्दा अगाडि जे जति काम भएका छन् त्यसलाई हामीले त्यसैको जगमा टेकेर नै हामीले दोलखाको विकासको आधार खोजी गर्नुपर्छ, सम्भावनाका ढोकाहरू खोल्नुपर्ने हुन्छ। त्यही प्रक्रियामा नै म अगाडि लाग्ने मेरो प्रतिबद्धता पनि रहेको छ। ठिक हो, मैले अघि पनि भने देशमा दुईटा खालको अति देखिएको छ। एउटा अति जो यो चुनाव हुनुको कारण छ, यी दुईटा अतिहरू जस्तो नेपाली काङ्ग्रेसको सहयोगमा समर्थनमा नेकपा एमालेको अध्यक्ष केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। दुईटा पार्टी दुई तिहाईको नजिकको मेजोरिटी लिएर उहाँहरूले सरकार चलाइराख्नु भएको थियो। यदि काङ्ग्रेस र एमालेको नीति असफल भएको थियो, काङ्ग्रेस र एमाले सफल भएका थिए भनेदेखि यो चुनावमै जानु पर्दैन। हामी नियमित चुनावको पर्खाइमा थियौँ नि, हामीलाई त यो चुनाव चाहिएकै थिएन, हामी 84को चुनाव चाहन्थ्यौँ। तर आज यो चुनाव किन भइरहेछ भन्दा केपी ओली नेतृत्वको सरकार असफल भएको कारणले आज यो चुनाव देशले झेल्नु परिरहेछ। अब यो चुनाव ल्याउनको लागि के भयो त भन्दा आज मात्रै मैले सरकारको प्रतिवेदन आज बिहान मैले हेरिरहेको थिएँ, झन्डै 86 अर्बभन्दा बढी क्षति चाहिँ जेनजी आन्दोलनको क्रममा राज्यको सम्पत्तिको क्षति भयो। अहिले निर्वाचनमा लाग्ने खर्च भनेको जस्तो सुरक्षा खर्च र प्रशासनिक खर्च हेर्दाखेरि 30 अर्बभन्दा बढी खर्च चाहिँ निर्वाचन गराउनको लागि खर्च छ। त्यसैले यो खरबौँ रुपियाँ खर्च गराएर यो चुनावमा जानुपर्ने बाध्यता किन आयो त भन्दा केपी ओली नेतृत्वको सरकार असफल भयो, पुराना दलहरू सबै असफल भएको होइन। त्यस पछाडि के उहाँहरू रूपान्तरण हुन चाहनुभयो त भन्दा केपी ओलीले जबरजस्त आज नेकपा एमाले भित्र केपी ओलीप्रति असहमति जनाउने मान्छेले टिकट धरी नै पाएन। उहाँ महाधिवेशन गराउनु भयो, महाधिवेशनमा उहाँले प्रतिनिधि पनि, महाधिवेशनको प्रतिनिधि पनि पाउनु भएन। एमाले भित्रको त्यो इमान्दार एमालेको कार्यकर्ताले भनेको प्रतिनिधि पनि हुने मौकाबाट उहाँहरू वञ्चित हुनुभयो। अब उहाँहरूले सिन्डिकेट लागू गरेर होइन, त्यो एक हिसाबले कार्टेलिङ गरेर लिएर आएका प्रतिनिधिहरूबाट उहाँ अनुमोदित हुनुभयो पार्टीभित्र त। त्यो एक हिसाबले के छ भने पार्टीभित्र जबरजस्त अनुमोदन भएको त्यो निरङ्कुशतालाई निर्वाचनको नाममा उहाँ अनुमोदन गराउन चाहनुहुन्छ। यसले चाहिँ के देखाइरहेछ भन्दाखेरि चाहिँ केपी ओली प्रवृत्तिले चाहिँ सबै दलहरू एउटै हुन् कि क्या हो भनेर पुराना दलहरूलाई हामीलाई पनि त्यही बास्केटमा हालेर गाली गलोज गरेको मैले सुनिरहेको छु। यहाँ फरक छ, हाम्रो स्पेस फरक हो। किन भन्दा हामी अहिले माओवादी भएनौँ, अहिले हामी समाजवादी होइनौँ। हामीले माओवादी आन्दोलनका सकारात्मक पक्षहरूलाई ग्रहण गर्दै हामी अहिलेको परिवर्तनको मर्मलाई आत्मसात गरेर हामीले रूपान्तरण सहितको हामीले नेपाली कम्युनिस्ट पार्टीको निर्माण गरेर नयाँ चुनाव चिन्ह तारा चुनाव चिन्ह लिएर आएका छौँ। त्यस हिसाबले हामी पुरानो दल होइनौँ, हामीले समीक्षा गरेका छौँ, आत्मसमीक्षा गरेका छौँ, हाम्रा विकार पक्षहरूलाई हामीले पुरा छोडिदिइसकेका छौँ। हामी सकारात्मक विरासतलाई, इतिहासका सकारात्मक विरासतलाई चाहिँ पक्रिएर समाएर लिएर आएर र अहिलेको परिवर्तनको आत्मालाई चाहिँ हामीले स्वीकार गरेर आएका छौँ। त्यस हिसाबले हामीले त्यो जिम्मेवारीलाई वहन गरे, रूपान्तरणको सहित हामी यो देश राष्ट्रको जिम्मेवारीलाई हामीले आत्मसात गरेर आएको शक्ति हो हाम्रो। त्यस हिसाबले हामीलाई फरक ढङ्गले हेरिनुपर्छ। यो जुन एउटै डालोमा हालिएको छ यो गलत छ जस्तो लाग्छ। यसको विकल्प के नयाँ भनेको चाहिँ के नयाँ होइन? उहाँले यही संविधान मान्नुभएको छ, जो संविधान लेख्नको लागि हामीले यत्रो त्याग तपस्या र बलिदान गरेर आएको संविधान, त्यही संविधानलाई मान्नुभएको छ उहाँहरूले। भनेपछि उहाँले के भन्नुभएको छ भन्दा पुरानो नेताहरूले गरेनन्, नयाँ नेताहरू उहाँले पुस्ताको कुरा गर्छ। पुस्ताकोले नयाँ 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 पुस्तालाई ल्याउने बित्तिकै नयाँ शक्ति हुने भए त हिजो राजाको ठाउँमा अरू जेठो छोरै राजा हुन्थ्यो नि त, त्यही नयाँ भइहाल्थ्यो नि त, त्यो नयाँ हुन्थ्यो भयो त भएन नि त। त्यसैले त्यो भनेको नीतिमा जोडिन्छ, त्यो भनेको कार्यक्रममा जोडिन्छ, त्यो भनेको उद्देश्यमा ले परिभाषित गर्ने हो नयाँ र पुरानो भन्ने कुरा। त्यसैले नयाँ शक्ति भनिएकाहरूमासँग के छ नयाँ चिज भनेको भन्दा त्योसँग एउटा आक्रोश छ, निराशा छ, त्यसले विध्वंसको कुरा गर्छ। भदौ 24 गते त कसैले बिर्सेको छैन नि त, मान्छेले भनिरहेको छ मलाई सोमबार आएको त्यही झल्को आउँछ भन्छ।
सोमबार भनेको भदौ 24 गतेको झल्को। र त्यो कुरा मान्छेले बिर्सेको छैन कि जति बेला निजी सम्पत्तिको लुटपाट भइरहेको थियो, सरकारी सम्पत्तिमा आगजनी भइरहेको थियो, त्यति बेला मान्छेले दमकल खोजेको थियो, पानी खोजेको थियो। तर पानी होइन, पेट्रोल पठाएर दमकल लुकाएर, दमकलको चाबी लुकाएर सडक सदर के अरे काठमाडौँमा आगो लगाउन देशलाई खरानी बनाउन लागेको मान्छेले भावी प्रधानमन्त्रीको भनेर अहिले जुन पोस्टर अहिले बाँडिँदैछ र युवा पुस्ताले बुझ्दै नबुझिकन जो उहाँहरू लहै लहैमा लागिरहनु भएको छ नि, एकचोटि अड्डिनुहोस्। म नयाँ पुस्ताका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अड्डिनुहोस्।